दर्शकवृन्द, नक्सा पास विपरीतका संरचना हटाउने अभियान चलाइरहेको काठमाडौँ महानगरपालिकाले अब होर्डिङ बोर्ड हटाउने भएको छ। महानगरले मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड, रक्सी चुरोटका विज्ञापन, अनुमति बिना राखिएका डिजिटल बोर्ड हटाउन लागेको हो। त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा रहेको डिजिटल होर्डिङ बोर्ड हटाएर यो अभियान सुरु गर्न लागेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसका लागि महानगरको टोली त्रिपुरेश्वर जाँदै गरेको अवस्था छ। यता विधि र प्रक्रिया मिचेर धरान उपमहानगरपालिकाको विकास र समृद्धिमा जुटेका नवनिर्वाचित मेयर हर्कराई साम्पाङ विवादमा तानिएका छन्। उपमहानगरपालिकाबाट गर्नुपर्ने संस्थागत कामलाई आफू खुसी व्यक्तिगत ढङ्गले अगाडि बढाउन थालेपछि उनी विवादमा मुछिएका छन्। विधि र प्रक्रिया मिचेर हरेक गतिविधि गर्न थालेपछि अन्य जनप्रतिनिधिहरू र स्थानीयहरू बासिन्दाले समेत मेयर राईको चर्को आलोचना गर्न थालेका छन्। धरानकै पूर्व उपमेयर मन्जु भण्डारी विरुद्ध सामाजिक सञ्जालमा बनावटी स्ट्याटस सेयर गरेर साइबर अपराधको अभियोग लागेर विवादमा तानिएका मेयर राई पछिल्लो समय आफ्नै गैरकानुनी काम र सामाजिक सञ्जालमा लेखेका अपमानजनक स्ट्याटसका कारण विवादमा तानिएका हुन्। मेयर निर्वाचित भएपछि विभिन्न अभियान चलाएर धरानको विकासका निर्माणमा जुटेका राईका हरेक गतिविधि विवादित बन्न थालेका छन्। धरानवासीलाई सप्तकोशीबाट पानी ल्याएर खुवाउने प्रतिबद्धता जनाएका उनले धरानको पकुवा, सर्दु र निशाने खोलाबाट थप पानी उत्पादन गरेका छन्। सर्दु जलाधार क्षेत्रमा वृक्षारोपण अभियान चलाएका मेयरका हरेक गतिविधि महानगरको संस्थागत भन्दा व्यक्ति केन्द्रित अभियान बनेको छ। मेयर राईका पछिल्ला गतिविधिले गर्दा उनकै समर्थकहरू समेत विरुद्धमा उत्रिएका छन्। मेयर राईका कट्टर समर्थक नरेन्द्र चामलिङ राईले आफूले समर्थन गरेका मेयरका पछिल्ला गतिविधिले आफूलाई दुखी तुल्याएको बताए। उनले मेयर राईको अभियान राम्रो भए पनि सामाजिक सञ्जालमा गरिएका टीका टिप्पणी खेदजनक रहेको बताएका छन्। मेयर राई कार्यालयमा समेत समय दिएर बस्ने गरेका छैनन्। उपमहानगरपालिकाबाट बनाइनु पर्ने नीति नियम समेत नबनाउँदा उपमहानगरपालिका सञ्चालनमा समेत समस्या परेको छ। धरान उपमहानगरपालिकामा जनप्रतिनिधिहरू आएको 100 दिन बितिसक्दा समेत विभिन्न समितिहरू चयन नगरिएको उपमहानगरपालिका स्रोतले जानकारी दिएको छ। धरानको विकास र समृद्धिमा राम्रो काम अगाडि बढाएका मेयर राईले बिना प्रक्रिया विकास निर्माणको काम अगाडि बढाउन थालेपछि उनीमाथि कानुनी प्रश्न खडा भएको हो। धरानको सर्दु जलाधार क्षेत्रमा 6 लाख बिरुवा रोपेको मेयर राईले बताएका छन्। उनले पकुवा, सर्दु र निशाने खोलाबाट पानी उत्पादन गरिएको, खानेपानी ट्याङ्क निर्माण गरिएको बताएका छन्। यता काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँ फन पार्क प्रणालीलाई कर तिर्न ताकेता गरेको छ। बुधबार महानगरको राजस्व विभागले फन पार्कलाई पत्रचार गर्दै 24 घण्टाभित्र व्यवसाय बहाल, मनोरञ्जन र विज्ञापन कर तिर्न निर्देशन दिएको हो। तोकिएको अल्टिमेटमभित्र कर नतिरे फन पार्क सिलबन्दी गरी असुल उपर गरिने चेतावनी पनि महानगरले दिएको छ। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी मार्फत गरिएको पत्रचारमा भनिएको छ, व्यवसाय कर र बहाल कर सम्बन्धी वडा कार्यालयमा र विज्ञापन तथा मनोरञ्जन कर महानगरको राजस्व विभागमा 24 घण्टाभित्रै बक्यौदा र जरिवाना रकम तिर्न जानकारी गराइन्छ। फन पार्कले 7 वर्षदेखि कर तिरेको छैन। महानगरका राजस्व विभाग प्रमुख अधिकारीले भने भोलि बेलुकासम्म बक्यौदा कर नतिरे बन्द गर्ने चेतावनी दिएर आएका छौँ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको उक्त क्षेत्रमा काठमाडौँ फन पार्क प्रणालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। काठमाडौँ फन पार्क नेपाली काङ्ग्रेसका नेता एवं पूर्व श्रम राज्य मन्त्री टेकबहादुर रायमाझीले गरेका हुन्। समाज कल्याण परिषदको भृकुटी मण्डप स्थित फन पार्कमा रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बद्री न्यौपाने र टेकबहादुर गुरुङसहित 14 जना विरुद्ध यसअघि भ्रष्टाचार मुद्दा समेत दायर गरेको थियो। यस्तै नारायण चौर स्थित सेन्ट्रल प्लाजाको अन्डरग्राउन्ड हेर्न पुगेको काठमाडौँ महानगरपालिकाको टोली कुनै कारवाही बिना फर्किएको छ। नक्सा अनुसार अन्डरग्राउन्ड प्रयोग भएको वा नभएको हेर्न पुगेको वडा कार्यालयका प्रतिनिधि र नगर प्रहरीको टोलीलाई सेन्ट्रल प्लाजा सञ्चालकले स्वीकृति नक्सामा पार्किङ नभएको दाबीसहित नक्सा देखाएको थियो। त्यसपछि महानगरपालिकाको टोली फर्किएको हो। सेन्ट्रल प्लाजाले देखाएको नक्सा र महानगरको नक्सा विभागमा रहेको सो भवनको नक्सा तुलना गरेर मात्र निर्णयमा पुग्ने नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए।
पसल छ के छ यहाँनिर? पसल छैन? के छ भन्नुहोस् त?
के छ भन्नुहोस् त? होला कि
कन्फर्म होला कि हो?
अनि के भन्नुभयो तपाईँ?
अनि तपाईँले के
यहाँ पसले छ, तपाईँ हामी नदेखेको कुरा गर्ने। भोलि पसल भयो भने के गर्ने?
त्यो खोल्नु कसको?
हेर्नुहोस्, सुरु गर्नुहोस्। सामान निकाल्न लागेको सुरु गरेपछि अनि बल्ल हामी जान्छौँ। स्टार्टिङ गर्नुहोस् न, एक दुईजनाले स्टार्टिङ गर्नुहोस् न, हामी निस्किन्छौँ। खोलेर कार्टुन अलिअलि गरिहाल्छ, तपाईँ सुरु गर्नुहोस्। खोइ त सुरु गर्नु भएन हजुरहरूले, सुरु गर्नुहोस् न, सामान निकाल्न सुरु गर्नुहोस् है। उहाँले
यहाँ पनि पसल छ, त्यो पसल चाहिँ अब
को हुनुहुन्छ? खोल्नु पऱ्यो नि त।
चालु गरिसक्यो त्यो सामान निकाल्न त।
हजुर हजुर, सुरु गर्नुहोस्।
तर टाइम अलिकति टाइम सामान निकाल्नु दिए भए अलिकति सजिलो हुन्थ्यो हामीलाई।
होइन, हामी दिन्छौँ। होइन, हाम्रो अगाडि सामान निकाल्नुहोस्, केही फरक पर्दैन, लिएर जानुहोस्, सामान निकाल्न पाइन्छ।
हुन्छ हुन्छ, हस् हस् हस्
ल हजुर, सुरु गरेपछि म यहाँ निस्किन्छु, सुरु गर्नुहोस्। ल
हस्। अब यो भेड अलिकति
सामान निकाल्न कति समय दिनुभएको?
होइन, अहिले सुरु गरिसक्नु भएको छ, उहाँले भरे बेलुकासम्मको टाइम फ्रेम दिनुभएको छ।
कतिवटा पसल छ सर?
होइन, त्यहाँ एकुरेट मैले त काउन्ट गर्न सकिनँ, हाम्रो इन्जिनियर साहबले काउन्ट गर्नुभएको छ।
ग्राउन्ड हो कि अन्डरग्राउन्ड? डाइरेक्ट डोजर लिएर हिँड्नु खोज्नु भएको अहिले समय पर्याप्त दिँदा
होइन, यस्तो डोजर होइन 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 होइन, यस्तो यहाँले कसरी बुझ्नु होला भने डोजर जाने ठाउँमा पो डोजर लाउनु त, कसैले अटेर गरे पो डोजर लाउनु त, यस्तो ठाउँमा डोजर लाउने ठाउँ हो र यो। त्यस कारणले गर्दा कसैको क्षति पुर्याउने हाम्रो उद्देश्य होइन नि, जे हुनुपर्ने त्यो हुनुपर्छ भन्ने कुरा।
यसैबीच काठमाडौँ नगर प्रहरीले अनधिकृत पार्किङबाट उठाएका मोटरसाइकल र कारबाही सङ्ख्यामा दैनिक अन्तर देखाएको छ। कारबाहीमा लगी फर्काइएका मोटरसाइकल कारबाही नगरी छोडेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै अनुसन्धान थालेको हो। कारबाही गर्नुपर्ने मोटरसाइकललाई कारबाही नगरी छाडिँदा अनियमितता भएको हुन सक्ने आशंकामा अनुसन्धान सुरु भएको अख्तियार स्रोतले बताएको छ। उनका अनुसार काठमाडौँ महानगरपालिकाका कार्यालय परिसरमा ट्राफिक पार्किङ व्यवस्थापन हेर्ने नगर प्रहरी निरीक्षक ईश्वर बाग्लेमाथि छानबिन भइरहेको अख्तियारका एक अनुसन्धान अधिकारीले बताएका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खास गरी भूमिगत पार्किङका लागि भनेर नक्सा पास गरेका तर अन्य प्रयोजनमा उपयोग भएका संरचना खाली गराउने अभियान थालेपछि त्यसको तरङ्ग देशका अन्य भागमा पनि फैलिएको छ। काठमाडौँ उपत्यकाभित्रै थिमी नगरपालिकाले मङ्गलबार गोरखापत्रमा सूचना प्रकाशित गर्दै मापदण्ड विपरीत बनाइएका संरचना तथा बाटोमा बाधा पुग्ने गरी थुपारिएका निर्माण सामग्री तथा व्यापार व्यवसाय हटाउन 35 दिने चेतावनी जारी गरेका छन्। यसअघि पोखरा महानगरपालिकाले सोमबार प्रकाशित एक सूचना मार्फत पार्किङ प्रयोजनका लागि नक्सा स्वीकृत गराएर पछि ती भूमिगत तल्ला र अन्य प्रयोजनमा लगाइएका संरचना खाली गराई पार्किङमै लगाउन 35 दिने चेतावनी समेत दिएको छ। धनगढी उपमहानगरपालिकाले चाहिँ भदौ 11 गते शुक्रबार नै सूचना जारी गरेको थियो। उसले खोला नाला अतिक्रमण गरी बनाइएका घर, तहरा, गोठ जस्ता संरचना असोज 15 गतेसम्म हटाइसक्ने चेतावनी दिएको छ। पश्चिमकै बाँके जिल्लाको कोहलपुर नगरपालिकामा गत साता त्यहाँका मेयरले अवैध संरचना भत्काउन डोजर लिएर पुगेको विवरण पनि आएका छन्। त्यहाँ उनले कतिपयको प्रतिरोध पनि बेहोरेका थिए। अधिकांश मेयरहरू आफूहरूले बालेन शाहको नक्कल गरेको नभई आफ्नै आवश्यकता र समय सीमामा निहित रहेर कर्तव्य निर्वाह गरिरहेको बताएका छन्। यसै साता सूचना प्रकाशन गरेको थिमी नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठले पनि आफूले बालेनको सिको गरेको नभई थिमीको आवश्यकता बमोजिम काम गरेको बताए। कोहलपुर नगरपालिकाले खास गरी नगर विकास समितिको क्षेत्रभित्र लामो समयदेखि रहेका अतिक्रमण गरेर बनाइएका तहरा भत्काउन थालेको मेयर आचार्यको भनाइ छ। कोहलपुरले त्यहाँको प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको आसपासमा भएका अतिक्रमण हटाउन समेत सूचना सम्प्रेषण गरिएको बताएको छ। थिमीको मुख्य लक्ष्य चाहिँ सडक वरपर अतिक्रमित जग्गा खाली गराउने रहेको मेयर श्रेष्ठले बताए। उनले काठमाडौँका बालेन शाहले जस्तो आफूले डोजर लिएर कारवाही गर्नुपर्ने अवस्था नआउने आशा व्यक्त गरेका छन्। यसैबीच अहिले बालेनले काठमाडौँमा सुरु गरेको अभियानले देशैभरि नयाँ र पुराना सहरहरूलाई बेतिथि सुधार्ने र बढ्न नदिने मौका प्रदान गरेको सहरी विकासका पूर्व महानिर्देशक समेत रहेका पूर्व सचिव शिवहरि शर्माले बताए। उनले काठमाडौँ बाहिर खास गरी भरतपुर, पोखरा, इटहरी जस्ता सहरले अहिलेदेखि नै बेतिथि नियन्त्रण गरिहाल्नुपर्ने बताए। खास गरी खुला क्षेत्रको संरक्षण, पार्किङ र ट्राफिक व्यवस्थापन जस्ता विषयलाई उदाउँदा सहरहरूले अहिलेदेखि नै ध्यान दिन सके भविष्यमा विकराल समस्या झेल्नु नपर्ने जानकारहरू बताउँछन्। यता कुलमान घिसिङ भने प्रतिनिधि सभाको चुनावमा उठ्ने भएका छन्। उनी प्रतिनिधि सभा निर्वाचनमा लड्नका लागि माओवादीसँग निरन्तर छलफलमा रहेको पनि नेताले बताएका छन्। माओवादी केन्द्रका प्रस्तावित पोलिट ब्युरो सदस्य महेश्वर दाहालले घिसिङले माओवादीको तर्फबाट चुनाव लड्नका लागि आकांक्षा राखेको पुष्टि गरे। कुलमान घिसिङले चुनाव लड्न इच्छा राख्नु भएको छ। उनले भनेका छन्, माओवादीसँग भएको छलफल अनुसार नै अध्यक्ष प्रचण्डले सङ्केत पनि गर्नुभएको हो। घिसिङले कहाँबाट चुनाव लड्ने भन्नेबारे चाहिँ छलफलकै क्रममा रहेको दाहालले बताए। घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने चर्चा चलिरहेको छ, तर दाहालले भने काठमाडौँ 3 वा रामेछाप कहाँबाट उठ्ने भन्नेबारे पार्टीले निर्णय गर्ने भन्ने पनि बताएका छन्।